समेत लिएर यस कोर्टभित्र प्रवेश गर्दै हुनुहुन्छ। माथि राम्रा हरिया राता कलरले गरेको कलशलाई पनि टाउकामा राखेर प्रवेश गर्दै हुनुहुन्छ। म हार्दिक अनुरोध गर्न चाहन्छु। मनोरञ्जनका निम्ति प्रथम सृजना कप फुटबल प्रतियोगिता भव्य रूपले सफल पारौँ भन्ने खेलप्रेमी, व्यापारी, बुद्धिजीवी, किसान दाजुभाइ दिदीबहिनी, साथै उहाँहरू आफ्नै वेशभूषामा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथमा चारजना व्यक्तित्वहरू पनि यसमा प्रवेश गर्दै उहाँलाई यस मञ्चको पछाडि स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष श्री जङ्गबहादुर गिरीजीलाई पनि म प्रमुख अतिथिको सिट आसन ग्रहण गर्न चाहन्छु। उहाँलाई स्वागत गर्ने ताली पड्काएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको सिट आसन ग्रहण गरिसकेपछि हामीले फेरि सरस्वती विशिष्ट अतिथिको सिट आसन ग्रहण गराउन गइरहेका छौँ। त्यसै गरी विशिष्टको अतिथि सिट आसन ग्रहण गरिदिनका निमित्त श्री जयप्रकाश सिंह शाह, उहाँ अहिले आउनुभएको छैन, पावर पोइन्ट नेपाल प्राली कुपण्डल 1 ललितपुरका चेयरम्यान हुनुहुन्छ। उहाँलाई पनि प्रमुख अतिथिको विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्टको अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त श्री सिर्जना युवा श्री सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समितिका वर्तमान अध्यक्ष श्री सबिन पुन मगरजीलाई पनि म अतिथिको सिट आसन विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त म राप्ती सोनारी खेलकुद विकास समितिका अध्यक्ष श्री तेज बहादुर सुवेदीजीलाई पनि म विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त चिलेर खानेपानी तथा सरसफाइका अध्यक्ष निम बहादुर बुढाज्यूलाई पनि म विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्टको सिट आसन ग्रहण गरिदिनकै निमित्त म इलाका प्रहरी कार्यालय बैजापुरका इन्चार्ज कृष्ण माझीज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ हाम्रो इन्चार्ज कृष्ण माझीज्यू, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त बिनौना स्वास्थ्य चौकीका इन्चार्ज सन्दीप थारूजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त म एथलेटिक्स तथा भलिबल टिमका प्रशिक्षक प्रताप सिंह थारूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त म सरस्वती कार्यक्रम अगाडि बढाउन गइरहेको छु। म नाम बोलाउँदै जानेछु, उहाँहरू यहाँ सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई ताली पड्काउनु होला, तालीको लोभ नमान्नु होला, म ताली पड्केको देखेन। शेरबहादुर कामी, वडा नम्बर 5 का वडा सदस्य शेरबहादुर कामीजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य गोविन्द जैसी, त्यसै गरी 5 नम्बर वडाका महिला सदस्य कमला विकजीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ यतै प्रमुख अतिथि हुनुहुन्छ नि, यतै। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त प्रतीक्षा बुढा, सिद्धेश्वरी सामुदायिक वनका उपाध्यक्ष प्रतीक्षा बुढालाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त सिद्धेश्वरी सामुदायिक वनका सचिव एम कला बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धेश्वरी सामुदायिक वनकै कोषाध्यक्ष डम्बर खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी सदस्यहरू राजकुमार वैश्य, सीता कंवर, रामजीवन थारू, मायावती थारू, सम्झना विक, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिकाराम शर्मालाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसमा अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त महत्त्वपूर्ण भूमिका निभाउनुहुने अथवा यसमा प्रेस सेन्टर नेपाल राप्ती सोनारीका अध्यक्ष ईश्वरी केसीजीलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री सुनखोली सामुदायिक वनका अध्यक्ष होमबहादुर रावतजीलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनका निमित्त म श्री कन्याश्वरी सामुदायिक वनका अध्यक्ष भगवान दत्त थारूजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिन म समय भवानी सामुदायिक वनका उपाध्यक्ष अरे समुदायका अध्यक्ष भोला थारूजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनका निमित्त श्री भोर भवानी उच्च माविका व्यवस्थापन समितिका अध्यक्ष रेखबहादुर खड्काजीलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनका निमित्त चिलेरिया टोल विकास संस्थाका अध्यक्ष रामदयाल थारूजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिन टडुवा ठुलो गाउँका टोल विकास समितिका संस्थाका अध्यक्ष कृष्ण गिरीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। टडुवा टोल विकास संस्थाका अध्यक्ष विमला बोहराजीलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुर्गा भगवती समूहका अध्यक्ष भाविता पुनज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री धुमैया सिँचाइ जल उपभोक्ता समितिका अध्यक्ष जङ्गबहादुर पुनज्यूलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पावर पोइन्ट नेपाल प्रालिका सदस्य ज्यूहरू तपेन्द्र खड्का र गणेश श्रेष्ठजीलाई पनि म अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी मैले अघि नै उद्घोष गरिसकेको थिएँ, कुनै अतिथिज्यूहरू आउनुभयो भने हामी अतिथिको सिट आसन ग्रहण गराउनेछौँ भनेर। हाम्रो राप्ती सोनारी वडा नम्बर 5 ललै निवासी श्री भोरभवानी उच्च माविका शिक्षक असर्फी थारूज्यू पनि यहाँ आइसक्नु भएको हुँदा अतिथिको सिट आसन ग्रहण गरिदिन म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको सिट आसन ग्रहण गरिदिन यस माइक मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। रमन पुन्ज्यू जहाँ हुनुहुन्छ एकछिन माइक भएको स्थानतिर आइदिनु होला रमन पुन्ज्यू। ल उहाँहरूले आफ्नो झाँकी प्रस्तुत।
स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा अनुशासित विहीन तरिकाले नखेलिदिनु होला, अनुशासित ढङ्गले खेल्नुहोस्। अनुशासन नै सबभन्दा ठुलो उपहार हो।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
देशको शिर उच्च राख्ने खेलाडी, नेपाल आमाको इज्जत राख्ने खेलाडी, देशको शिर उच्च राख्ने खेलाडी, नेपाल आमाको इज्जत राख्ने खेलाडी, आफ्नो ज्यान दाउमा राखी कहिल्यै नझुक्ने खेलाडी, खेलाडी, खेलाडी।
प्राकृतिक स्रोत र वन्यजन्तुको संरक्षणको सहयोगका कप 2000 युवा स्पोर्ट नकआउट कप 2082लाई सेवरिया निवासी हाल दुबई भएको छ। सिर्जना युवा स्पोर्ट क्लबले यो जनकरकारी युवा चारलाई राजधानी नेपाल आर्मीबाट रिटायर भएर हाल दुबईमा कार्यरत हुनुहुन्छ।
कसैको डरमा बस्दैन,
उहाँले आर्थिक सहयोग प्रदान गर्नुभएको छ। दर्शकहरू उत्साहका साथ
कसैको भरमा पर्दैन,
जर्सी नम्बर 10 ले फुटबललाई अगाडि बढाइरहनु भएको छ। यो राप्ती कुमारीकै प्रथम धन्यवाद, अग्रिम शुभकामना।
कसैको डरमा बस्दैन, कसैको भरमा पर्दैन,
अब नृत्य अगाडि बढ्दैछ।
सधैँ सधैँ देशको लागि खेलिरहन्छ, विश्व सामु देशको पहिचान गराउँछ, मरे पनि देशको लागि, बाँचे पनि, मरे पनि देशको लागि, बाँचे पनि देशको लागि।
अत्यन्तै एउटा consistency and
खेलाडी, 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 खेलाडी।
jersey number 22 is missing ball. How multitasking 6 number बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना छोराछोरीहरूलाई दुई गोल सिर्जना आकर्षण तरिकाले बढिरहेको छ यतिखेर।
देशको शान खेलाडी, देशको विश्वास खेलाडी, देशको गौरव खेलाडी, देशको भविष्य खेलाडी, देशको जिम्मेवारी काँधमा बोकी हिँड्ने खेलाडी, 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 खेलाडी।
5 नम्बर मिस 2 नम्बर जर्सीले फुटबल 10 नम्बरलाई बल दिएको छ। मिस बल मिस भइदिनु होला। सुनसरी खाजाघरका प्रोप्राइटर, thank you. आजको अत्यन्तै सौहार्दपूर्ण तरिकाले मर्यादित ढङ्गले खेल आजको खेल समापन भएको छ। यो खेलमा सिर्जना युवा स्पोर्ट क्लबले।
निम्ति प्रथम सृजना कप फुटबल प्रतियोगिता भव्य रूपले सफल पारौँ भन्ने मूल नाराका साथ हाम्रो श्री सृजना युवा स्पोर्ट्स क्लबले एउटा ऐतिहासिक प्रतियोगिता प्रथम सृजना कप फुटबल प्रतियोगिता 2082 यही मिति 2082 साल पुसको 25 गतेदेखि 29 गतेसम्म आयोजना गर्न गइरहेको छ र यो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नका लागि स्वदेश तथा विदेशमा रहनुभएका यस खेलकुदमा, यस प्रतियोगिता अथवा फुटबलमा साथ सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगीदाताहरूप्रति हाम्रो यस श्री सृजना युवा स्पोर्ट्स क्लब हार्दिक नमन गर्दछ।
पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार। उठ वीर गोर्खाली कि त वार कि त पात, उठ वीर गोर्खाली कि त वार कि त पात, उठ वीर गोर्खाली कि त वार कि त पात, उठ उठ वीर गोर्खाली कि त वार कि त पात।
राजु मुखिया हाम्रो स्वयंसेवक मेडिकल टिममा
खुनकै होली खेलाउला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा। खुनकै होली खेलाउला देशका लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा।
आजको खेलको
लिपुलेख हाम्रै हो मान्नुहुन्न।
ढाले ढाले ए म त ढाले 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 ए म त ढाले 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 ए म त ढाले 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 ढाले। मै सोझीलाई फक्कै फकाई ए बठौरीले गर्यो बठाई। अरे मै सोझीलाई फक्कै फकाई ए बठौरीले गर्यो बठाई। चत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै ए म त ढाले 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 ए म त ढाले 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 ए म त ढाले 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 ढाले।
ध्यान दिनुपर्ने कुरा, कृपया अनुशासित भएर हाम्रो कार्यक्रमलाई यसलाई प्रभावित गर्नुभएको
रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकै मरी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खट्छौँ पर्दा कहिले बस्छौँ थकाइ मारी।
हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी।
रोजगारीको सिलसिलामा साउदीमा रहनुभएका राजेश थारूज्यूले रु 6000 आर्थिक सहयोग गर्नुभएको छ। यसै गरी अभिषेक मेडिकल हलका सञ्चालक साथै हाम्रो मेडिकल टिमका संयोजक अभिषेक सोनकरज्यूले पनि रु 2500 आर्थिक सहयोग गर्नुभएको छ। यसै गरी राप्ती सोनारी 5 सिलरिया निवासी स्मृति थारू
मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो। सम्झ्यो क्या हो आउरे हो बाउरे हो, सम्झ्यो क्या हो आउरे हो बाउरे हो। लालाजी हमार प्यारे लाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला, अरे मिठा पान बनाउँदा बनारसे वाला, मिठा पान बनाउँदा बनारसे वाला। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा।
तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही, तिमी जतिको राम्रो खोइ जन्मिएकै छैन कोही, ए जन्मिएकै छैन कोही।
मैले साडी लाएको केटो नजिकाएको, मैले साडी लाएको केटो नजिकाएको, पोखरा पृथ्वी।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नशा नशामा जोस भर, नशा नशामा जोस भर, नशा नशामा जोस भर। युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर
भर्खरै भइरहेको डल्फिन युवा स्पोर्ट्स क्लब युवा 17।
युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काँचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
देशभित्रै रहे पनि विदेशमा नै भए पनि,
जाति भाषा संस्कृति जुन भेषमा भए पनि, उद्यम गर, इलम गर, लक्ष्य चुन युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
प्रकाश चौधरी 1 नम्बर जर्सी, कौशिक बुढानीलकण्ठ जर्सी नम्बर 9, नवीन पुन जर्सी नम्बर 14, दीपक थारू।
फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
सेमिफाइनलको पहिलो
एकतामा बल गरौँ, विकासको पहल गरौँ। कृषि उद्योग प्रविधि हर क्षेत्रमा सफल बनौँ। उर्वर भूमि ऊर्जा शक्ति श्रम र सिपमा जोड गरौँ। सयौँ थरी फुलहरूमा सिर्जनाको रङ भरौँ। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
पर्यटन प्रवर्धनका निम्ति प्रथम सृजना कप फुटबल प्रतियोगिता भव्य रूपले
ठिक छ, ठिक छ, ठिक छ। ल कुरा गर्नु उता है स्कुलमा।
को नाम लिन गइरहेको छु र यो
5 बजीसम्म चाहियो अरे क्या।
सुन्दर फुल तर नाम
11 Pratiksha Gharti, jersey number 10 captain, second goalkeeper jersey number 11 Elina Kanwar. ऐतिहासिक प्रथम हाम्रो यस राप्तीसोनामा पहिलोपटक भएको महिला बीच मैत्रीपूर्ण खेल। बल शान्ति सुन्दारको खुट्टामा, हाम्रो गोलकिपर एन्जेला बुढा मगर उत्कृष्ट बचाउ। गोल निकै नै शानदार उत्कृष्ट फ्री किक गोल। खेलको पहिलो हाफ सकिएको छ। पहिलो हाफ समापन भएसँगै तेस्रो गोल गर्न सफल शान्ति सुधार युवा क्लब। हाम्रो यस रङ्गशालाभन्दा बाहिर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो मैदानमा आएर हाम्रो यस प्रतियोगिता यसै गरी आजको मुख्य आकर्षण पहिलो हाम्रो प्रथम सिद्धार्थ कप फुटबल कप 2082 को फाइनल खेल आयोजन मैदानमा रहिदिनु होला दुवै टिमका खेलाडी साथीहरू, दुवै खेलाडी।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले।
धन्यवाद ताली। समितिका अध्यक्ष श्री निमबहादुर बुढाज्यूलाई पनि म अतिथिको सिंहासन ग्रहण।
है आजको फाइनल म्याच है, दुवै टिम एकदम राम्रो छ, अनुशासन है खेलाडी तिमीहरूको पनि हो म है कोही नहरायो। ओके त बाहिर बल है।
उठा उठा नेपाली हो, अब उठ्ने बेला भयो। जुटा जुटा नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार लाग्छ बगर, त्यसैले त जुट्नलाई उठ्न ढिला भो, उठ्न ढिला भो। उठा उठा नेपाली हो, अब उठ्ने बेला भयो। जुटा जुटा नेपाली हो, अब जुट्ने बेला भयो। अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठा उठा नेपाली हो। पूर्व हेर उषा छायो, भाले बासी।
कता हो साइलो लखन।
अगटिमै जनटु धानी मोरे ऐही, अगटिमै जनटु,
अगटिमै जनटु धानी मोरे ऐही, अगटिमै जनटु धानी मोरे ऐही।
हाँ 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 लनटुमै सिकुली बेसाई, हाय मोरे बाके छयलिया।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चिसो बतास यो नेपाली रुक्दैन। चागेरुको चिसो बतास यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिमचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ। अर्कोतिर उच्च
देख के मधुबन में गुंजे हो मुरली। सर से सरक के तू हसन से जब चुनरी, देख के मधुबन में गुंजे हो मुरली।
सबको तू ही हो मोर, तू मोर मनैया, तू मोर राम, तू ही कृष्ण कन्हैया, संगे तोहर अपन जिंदगी बितैबो, जवानी लुटैबो, जवानी लुटैबो, जवानी लुटैबो, जवानी लुटैबो।
साथी लौ बढौँ अघि, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
शीतल विक, अञ्जली प्रतीक्षा घरती, अन्जिता थारू, रबिना थारू। त्यसै गरी
जोस लिएर हिम्मत बोकेर प्रयास गर साथी, खुबी देखाउन।
हासिल गर्नुभएका श्री
जोस लिएर हिम्मत बोकेर प्रयास गर साथी, खुबी देखाउन। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
शान्ति सुधार हरिहरपुरका टिम क्याप्टेनजीले मायाको चिन्ह ग्रहण गरिदिन म गौरी खड्काजीलाई बेस्ट गोलरक्षक पुरस्कार दिँदै हुनुहुन्छ प्रकाश चौधरी भाइलाई।
कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। कुदा हावासरी छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी।
निर्मल घरतीजीलाई पुरस्कार वितरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहे।
कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी।
निखिल जङ तामाङ, उज्जवल खड्का, मिलन मगर, नवीन तामाङ, रूपेश थारू, अविनाश विक, मानव
कम्मर कसी देऊ, जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
यस खेलाडीहरूको हौसला बढाउनका निमित्त उहाँका फोटोहरूलाई सामाजिक सञ्जालहरूमा राखिदिनुहुनेछ र उहाँ भाइहरूको प्रकाश चौधरी गोलकिपर, त्यसैगरी अभिषेक बुढा मगर, नवीन पुन, दीपक थारू, हिमांशु ओली, अनमोल कुमाल, दीक्षान्त डाँगी, विष्णुकान्त बहादुर कचरा, क्षितिज थापा मगर, बसन्त पुन, नवीन थारू, विवेक थारू, रोहित थारू, समीर थारू, डेभिड सुवार। उहाँहरूले यस 5 दिनसम्मको खेलमा
जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमका चम्का हे नौजवान हो।
यो खेललाई एकदमै सर्वोत्कृष्ट अथवा प्रथम स्थान हासिल गराउन कोचको भूमिका निभाउनुभएका निलेश सर, निलेश बुढा मगरले यस खेललाई अत्यन्तै ध्यानपूर्वक अध्ययन गर्नेछौँ भनेर निलेश बुढा नाम गर्नुभएको थियो।
काँधमा काँध जोडी विघ्नको पहाड
त्यसै गरी टिम म्यानेजर किरण खड्काज्यूले पनि यस गेमलाई एकदम सभ्य र भव्य तरिकाले कसरी अगाडि बढाउने र कसरी सम्पन्न गर्ने भनेर आफ्नो खाना साथ समेत छोडेर यसमा लाग्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
त्यसै गरी अब एससिना युवा स्पोर्ट्स क्लबका टिम क्याप्टनज्यूलाई म टिम क्याप्टनज्यूलाई आफ्नो ट्रफी र नगद छोटो मन्तव्य प्रस्तुत गरिदिनका निमित्त
जागलमका चम्का हे नौजवान हो, नौजवान हो।
विजय भएको टिमलाई र सहभागी भएका सम्पूर्ण टिमहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूको खेल जीवन अझ उच्च होस्, खेल कौशल अझ राम्रो हुँदै जाओस् भन्ने मेरो शुभकामना पनि व्यक्त गर्दछु।